यो 24 घण्टे पुर्जी तपाईँले टाइममा निकाल्न पऱ्यो क्या, गल्ती गरेर उ गरेपछि ट्राफिक इसारामा तपाईँलाई कारबाही गरेछ होइन, त्यसको त निकाल्नु पऱ्यो नि 24 घण्टे पुर्जी। एक दिनको 24 घन्टाको लागि दिएको हुन्छ, तपाईँले 24 दिन 24 महिना चलाएर भएन। यसको राजस्व टाइममा तिरेर यो निकाल्नु है। तपाईँको त यो होल्ड गर्न पर्ने हुन्छ, कुनै गल्ती गर्नुभयो भने तपाईँले राखिदिन पर्ने हुन्छ।
यस्तो भयो कि यहाँ कस्तो भयो भने म चाहिँ जान त गएको छैन त्यहाँ होइन।
हजुर,
अनि यो पैसा तिर्दा अनलाइनमा चाहिँ नाम अर्कै आउँछ हौ, यो लाइसेन्स होल्डरको नाम भनेर अर्कै अर्कै समथिङ कृष्णा समथिङ, मेरो नाम त अर्को
के आयो भन्नु, के नाम आउँछ हजुरको? त्यो जान्नु न, त्यहाँ समन्वय गर्नु, जिल्ला ट्राफिकमा गएर के भएको केमा इन्ट्री भएको छ त्यो हेर्नुहोस् होइन।
हेर्छ।
तपाईँले त्यो गएर हेर्न सक्नुहुन्छ नि। तपाईँलाई सहजीकरण गर्ने ठाउँमा त ट्राफिकले सधैँ सहजीकरण गरिदिन्छ होइन, तपाईँहरूकै लागि बस्यो। तर यो राजस्व टाइममा तिर्नुभयो भने राम्रो है। अहिले यति सम्झाएर पठायो, टाइममा जानु है जिल्ला ट्राफिक।
गुड मर्निङ, नमस्कार।
मर्निङ मर्निङ। कागजपत्र बोक्नुपर्छ, कागजपत्र हेरौँ न।
हो सर।
यो सबै जलाउनु भएछ त, के हो यो?
यो अस्ति लेमिनेसन गर्ने बेलामा सर, त्यही यातायात नै हो सर।
यो जानुहोस्, यो जिल्ला ट्राफिकमा जानु होइन, तपाईँले यो गरेर डकुमेन्टहरू बन्छ के, सिफारिस दिनुहुन्छ जिल्ला ट्राफिकले।
हजुर हजुर। यसको
यस्तो गरेर यो बिजोग पारामा नआइदिनुहोस् नि त, यो बिजोग भएन।
होइन, त्यहाँ गएको सर हाम्रो त्यहाँ।
यो त तपाईँलाई यसको लागि यो 24 घण्टे पुर्जी भनेर दिएको हुन्छ होइन।
हजुर हजुर
24 घण्टे पुर्जी त तिर्नु भएन, यो 4 महिना 21 गते अब त्यो तपाईँको जेन्जीको कारणले जल्यो होला होइन।
हजुर हजुर।
त्यसको लागि
त्यसको त्यही 2 दिन अगाडिको हो सर, त्यो गाडी लाँदाखेरि चाहिँ।
सहजीकरण गरिदिनलाई जिल्ला ट्राफिकले तपाईँलाई एउटा सिफारिस दिन्छ होइन, त्यो सिफारिस चाहिँ बनाउनु, किन तपाईँको लागि यो भोलि बिहान गाडी के अरे हुन्छ बनाउनु पऱ्यो नि होइन।
हजुर हो हजुर।
यो सिफारिसको लागि जानुहोस्। अहिले चाहिँ तपाईँलाई यति सम्झाएर पठाइयो।
म अहिले जिल्ला प्रशासन जानु पऱ्यो म होइन?
अब हजुर जिल्ला ट्राफिकमा जानुहोस्, जिल्ला ट्राफिकमा गएर त्यो सिफारिस बनाउनुहोस्, हराएको भनेर जलेको भनेर होइन, त्यसपछि राम्रो हुन्छ।
हजुर हजुर हजुर।
नत्र तपाईँलाई यो गाडी होल्ड गर्न पर्ने अवस्था आउँछ। यो 24 घन्टे पुर्जीले त सधैँभरि चलाउनु पाएन हो है।
पाइएन पाइएन। हजुर।
हस्।